कर्ता, सारा सृष्टिको मालिक परमेश्वर पिता, तपाईँ हर घडी हर समय धन्यवादको योग्य हुनुहुन्छ। कहिले पनि गल्ती नगर्ने, भुल गर्न नगर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो सबै योजनाहरू, सनातनका इच्छाहरू आफ्नो समयमा पुरा गरिरहनुहुन्छ। यसकारण यो समय भयो हाम्रो आदरणीय दाजु पदमलाई यसरी यो ठाउँमा तपाईँले एउटा पहिलो फलकै रूपमा तपाईँको मण्डलीमा प्रभु यसरी राख्नुभयो अनि मण्डलीको रेखदेख गर्ने जिम्मा दिँदै यहाँलाई आजको दिनसम्म तपाईँले हे प्रभु यो 2026 अप्रेल 29 तारिकको दिनसम्म तपाईँले राख्नुभयो। आफ्नो दासलाई तपाईँको समय भयो, महिमामा बोलाउनु भयो अनन्तको घरमा। अब त्यहाँ जहाँ रोग छ न रोग छ न को भान्जाहरू, विजय भान्जाहरू को को यहाँ हुनुहुन्छ आइदिनुहोस् अगाडि। अनि दया गरिकन यहाँ यो अगाडि यहाँ प्रभुका दासहरू सबै पछाडि पर्नुभयो, त्यसैले यहाँ अगाडि नउभिएर अलिकति उता गइदिनको लागि अनुरोध छ। यो प्रभुका दासहरू चाहिँ पछाडि पर्नुभयो, कृपया अलिकति उता गइदिन, पछाडि यता यता आइदिनु, शीतल छ, यता आउनुहोस्, यो साइड शीतल छ। आफै ज्योति हुनुहुन्छ, त्यो ठाउँमा लगिसक्नु भएको छ। यो अनमोल मृत्यु भनिकन हामीलाई बोलिसक्नु भएको छ। धन्यवाद चढाउँछौँ। अब प्रभु यसरी आजको दिनसम्म अहिलेसम्म तपाईँले सहायता गर्नुभयो। आफ्नो दासलाई मण्डलीको उन्नतिको निम्ति दिनुभएको जो दान थियो, अब त्यो दानलाई फेरि पुरा गर्नको निम्ति, यो खालीलाई पुरा गर्नको निम्ति तपाईँले हामीलाई सामर्थ्य दिनुहोस्, आत्माको अभिषेक दिनुहोस्। यो सेवामा चारैतिरबाट तपाईँले आफ्नो दासहरूलाई ल्याउनु भयो, मण्डलीलाई अनि हामी परिवारलाई प्रभु सान्त्वना दिनका निम्ति धन्यवाद चढाउँछौँ। हाम्रा छर छिमेकी इष्ट मित्रहरू पनि तपाईँले ल्याइदिनु भयो यो दुःखद घडीमा हामीलाई सान्त्वना दिन। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब तपाईँको प्रतिज्ञा छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छौ म तिमीहरूको बिचमा हुन्छु। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामी हरेकलाई जानिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अब यहाँसम्म प्रभु यसरी आउनमा पनि सहायता गर्नुभयो। अब बाँकी यो जुन सेवाकै छ दिन्छौँ। तपाईँको आफ्नो दास जसले तपाईँको जिउँदो वचनहरू प्रभु प्रस्तुत गर्नुपर्छ, आत्माले अभिषेक गर्नुहोस्। यो सेवालाई तपाईँले पुरा गर्ने काम गर्नुहोस्, बिन्ती अनि प्रार्थना गर्छौँ। सबै कुरा बडो सिस्टमेटिक तरिकाले अर्डरली गर्नको निम्ति हामीलाई सहायता गरिराख्नु भएको छ। आत्मामा तपाईँले हामीलाई प्रभु यसरी सान्त्वना दिइराख्नु भएको छ। सबैको लागि तपाईँलाई नै धन्यवाद चढाउँदै बाँकी यो सेवाकाईहरूलाई पनि तपाईँको हातमा राख्दै प्रार्थनालाई ख्रीष्ट येशू मसीह राजा प्रभुको नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
अब हामी वचन सुन्दैछौँ, प्रभुले सहायता गरेका हुन्।
वचन हामी हेर्नु छ। प्रभु तपाईँ प्रभुले हामीलाई सहायता गर्ने काम गर्नुहोस्। पवित्र आत्माले विशेष मलाई अभिषेक गर्ने काम गर्नुहोस्। अनि हामी यहाँनिर टन्टालापुरमा घाममा उभिरहेका छौँ। सबैलाई तपाईँ प्रभुले आफ्नो शीतलताले भर्ने काम गरिदिइबक्स्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। यो समय तपाईँको हातमा समर्पण गर्दै म आफूलाई तपाईँको हातमा जिम्मा लगाउँदै सबै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्छौँ। सुनि ग्रहण गरिबक्स्नु हवस्। आमेन। त यो पदलाई हामीले विशेष पढेर गयौँ। यहाँनिर भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनिकन हामीले पढेर गयौँ। विशेष जब जब परिवारमा मण्डलीमा एकको पछि अर्को पालै पिलो परमेश्वरले आफ्नो घरमा बुलाट दिनुहुन्छ। अनि बुलाट दिएको दिन जब हामीले ग्रेभयार्डमा ल्याइकन यहाँका पार्थिव शरीरलाई अरू अरू कसैको पार्थिव शरीरलाई हामी राख्ने काम गर्दछौँ। त यहाँनिर परमेश्वरको वचनले चाहिँ भन्दछ, शोकको घरमा जानु चाहिँ असल हो। अनि मानिसहरूको अन्त्य यही नै हो। जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। अनि यो चाहिँ भन्दछ, यो अन्त्य चाहिँ यही हो, जसले जीवित मान्छेले याद गर्न पर्ने कुरा यो हो। अब यो शोकको घरले के गर्छ? शोकले चाहिँ जिन्दगीको सच्चाइलाई याद दिलाउँदछ। वीरतासँग सोच्नु अनि यो जीवनको मतलब बुझ्नु चाहिँ एउटा विशेष दिन हाम्रो निम्ति बन्न गएको छ। मृत्युले चाहिँ मान्छेलाई ज्ञानी बनाउँछ। यो दिन मात्रै हो एउटा जब घरमा परिवारमा शोक सन्तापले छाउँछ, मरणले छाउँछ, अनि त्यो दिन घरका परिवार मण्डली शून्यतामा डुबेको हुन्छ। अनि उहाँले गरेको कामलाई स्मरण गरिन्छ, उहाँले बोलेको उहाँको आवाजलाई याद गरिन्छ। अनि त्यो सँगसँगै उहाँले जुन सेवा पुरा गरेर गए, अनि त्यो सेवकालाई पुरा गरेर उहाँ ज्ञानी व्यक्ति बनेर यो पृथ्वीलाई छोड्यो भने अब हामी रहेकाहरू पनि ज्ञानी बन्नुपर्छ। अनि यो शोकले चाहिँ यो कुरालाई देखाउँदछ। जिन्दगीको गहिराई, दुःख, मरण, नोक्सान, रिस्ता, माफीलाई सिकाउँदछ यो मृत्युले चाहिँ। त्यसैले शोकको घरमा जानु चाहिँ एउटा असल कुरा हो। त्यसो हो भने हामी शोकको घरमा हामी सबैजना भेला भएको छ। अनि एउटा उत्तम दिन, असल दिन भनिकन परमेश्वरको वचनले चाहिँ यहाँनिर के भनिरहेका छ, मृत्युले मान्छेलाई ज्ञानी बनाउँछ। जसले परमेश्वरलाई प्राप्त गर्छ ती व्यक्तिहरू यो संसारमा सबैभन्दा ज्ञानी बनेर जान्छ। जसले परमेश्वरलाई प्राप्त गर्दैन यो पृथ्वीमा मूर्ख भइकन अनन्तलाई त्यो दण्डलाई भोग्नु पर्नेछ। र आजको दिन हामी सबैजना यहाँनिर भेला भएका छौँ। अनि यस ठाउँमा यहाँलाई हामीले माटोमा दिन अगाडि परमेश्वरको वचनले यही कुरालाई सिकाइरहेको छ। यो जिन्दगीको सच्चाइलाई हामीले याद गर्न पर्छ। अनि यहाँले त आफ्नो दौडलाई, आफ्नो सेवालाई पुरा गरेर गए भने अब हामीहरू जतिजना बाँचेका छौँ, परिवार, मण्डली, इष्टमित्र, गाउँठाउँ सबैलाई उहाँले यो पार्थिव शरीरले तिमीहरू कस्तो छौ भनिकन उहाँले आह्वान पनि गरिरहनु भएको छ। कस्तो सेवा अब तिमीहरूले गर्दैछौ। हामीले उहाँको गवाईलाई सुनिरहेका, उहाँले एउटा असल नमुना बनिकन यस मण्डलीबाट बिदा भएर गयो भनिकन हामीले सुनिरहेका छौँ। त्यो कुरालाई अब उहाँले गरेको पदलाई, उहाँ गरेको पदछापलाई हामीले पनि टेकिकन हामी अघि बढ्नु छ। र यसरी नै त्यही भेलोरमै अन्त भयो। अब त्यो क्यान्सर लागेको बिमारी पतिले फेरि घरमा त्यो पत्नीलाई लिएर आउनु पर्यो। अनि त्यो नानी, सानो नानी, बामी सर्दै गरेको नानी छ हातमा, अनि त्योभन्दा अलिकति ठुलो नानी छ। अब आमा गइन्, कसरी सान्त्वना दिने, कसरी त्यस ठाउँलाई हेर्ने भनिकन हामीले सोचिरहेका थियौँ। तर जब त्यो जग्गामा पुग्यौँ, त्यहाँका परिवार, उहाँका पति, परमेश्वरले यस्तो शान्ति दिइरहनु भएको थियो जसलाई हामीले केही कुरा पनि गर्न परेन, यति आनन्दित थियो। अनि परमेश्वरमा चाहिँ त्यो शक्ति, परमेश्वरमा त्यो शक्ति। अनि पछिबाट पत्नीलाई दफन दिइन्, अनि फेरि उहाँ गयो, भेलोर जानु पर्यो उहाँ पति पनि। अनि पति पनि फेरि ट्रिटमेन्ट गरेर घरमा फर्के। अनि के भयो, उहाँ पनि स्वर्ग जानुभयो। कुरा परमेश्वरले यस्तो शान्ति दिन्छ, परमेश्वरले त्यो शक्ति दिन्छ, परमेश्वरले त्यो बल दिन्छ, किनकि त्यो स्वर्गलाई प्राप्त गरेको कारणले गर्दाखेरि। अनि हामीले यही कुराको लागि नै त आज हामीले मोज मजाले, सुख चैनले, अनि त्यो सुख चैनले मान्छेलाई छातीमा हात राखेर सोच्ने बनाउँदैन नि अरे। तर जब शोकको घरमा जान्छ त्यति बेलाको त्यहाँको अवस्थालाई, परिस्थितिलाई देख्दाखेरि एकपटक फेरि पनि आफ्नो आफ्नो जीवनलाई छानबिन गर्ने मौका परमेश्वरले दिनुहुन्छ। त यहुदी ट्रेडिसन अनुसार पनि जब कोही व्यक्ति मर्थे अनि मरिसके पश्चात उनीहरू भेला हुने गर्थे। यहाँनिर हिजो पनि हामीले हेरिरहेका थियौँ यूहन्ना 11 अध्याय, यूहन्ना 11 अध्यायको 15 पदमा, यूहन्ना 11 अध्यायको 15 पदमा
अनि तिमीहरूले विश्वास गर्न सक भनी म त्यहाँ नभएकोमा तिमीहरूकै निम्ति आनन्दित छु, तरै पनि उहाँ उनीहरूकहाँ जाउँ।
फेरि पढिदिनुहोस् त, 11:19।
अनि यहुदीहरूमध्ये धेरैजना मार्था र मरियमका उनीहरूका भाइको विषयमा उनीहरूलाई सान्त्वना दिन आएका थिए।
धेरैजना यहुदीहरू सान्त्वना दिन आएका थिए जब लाजरसको मृत्यु भयो। उनीहरूको नियम अनुसार धेरैजना भेला हुन्थे। उनीहरूले त 4 दिनसम्म उनीहरूले त्यो प्रकारको शोक अनि विभिन्न प्रकारका त्यहाँनिर रीतिरिवाजहरू गर्दथे, तर त्यसले चाहिँ पुरा हुँदैन। यहाँनिर परमेश्वरले एउटा अचम्मको काम उहाँ त्यहाँ गर्नेवाला थियो अनि परमेश्वर स्वयं त्यहाँ आउनेवाला थियो। यसै कारण आज त्यो सान्त्वनाले, अरूले दिएको सान्त्वनाले कहिले पनि तृप्ति हुँदैन। हो, आज हामी जीवनमा छौँ, यहाँनिर बाँच्न पर्ने आधार चाहिँ हाम्रो के हो? माया हो। यो मायाले हामीलाई यो बिछोडको समयमा धुरु धुरु रुनु मन लाग्छ अनि विभिन्न प्रकारका सोच हाम्रो जीवनमा आउँछ। हाम्रो धरताल भासेको जस्तो हुन्छ, अब मेरो जीवनमा केही पनि छैन भन्ने जस्तो कुराहरू आउँछ। जुनै पनि चिजबिज, जुनै पनि गिफ्टहरू एक दिन खत्तम भएर जान्छ, तर परमेश्वरले जुन चाहिँ मुकुट तपाईँ र मलाई दिन चाहनु भएको छ, यो विश्वास योग्य रह्यौँ भने त्यो मुकुटलाई, त्यो अजर मुकुटलाई हामीले प्राप्त गर्नेवाला छौँ। त्यो जित्नेहरूले यो
अनि सिधा चालमा हिँड्ने हरेक जन।
यहाँनिर अब यहाँनिर के भन्दैछ? शान्तिभित्र प्रवेश गर्नेछन् भन्दैछ। आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्। कस्तो यहाँनिर अचम्मको कुरा लेखिएको छ। त्यहाँनिर आफ्नो ओछ्यानहरूमा विश्राम लिनेछन्। त्यहाँनिर अब के भन्छ? त्यहाँनिर जिउजहरूले यही कुरालाई भन्दछ, मरणलाई चाहिँ के भन्छ उहाँहरूले? सुत्नु भन्दथे। अनि परमेश्वरले पावल प्रेरितले यो कुराहरूलाई विशेष प्रयोगमा ल्याएका छ, सुत्नु। अब सुत्नु भन्ने कुरा चाहिँ के हो शोभा? मान्छे रेस्ट गर्नु जान्छ जब के हुन्छ? थाक्छ, गल्छ, अनि रातको समय हामी सम्पूर्ण रात रेस्ट गर्नु जान्छौँ, विश्राम लिनु जान्छौँ। अनि त्यो विश्राम लिए पश्चात फेरि भोलि बिहान के हुन्छ? हामी उठ्छौँ। त्यसरी नै आज हाम्रो प्रभुको दास केही समयको लागि यो माटोमा उहाँ विश्राम लिन गइरहनु भएको छ। यहाँ विश्राममा के गरिरहेको छ? योग्य नभएर बितेकाहरूको पनि एक दिन अन्तिममा त्यो अब देखेँ मैले। अनि हिजो जेठा छोराले पनि कुरा गरिरहनु भएको थियो, एउटा कन्फिडेन्टको साथमा उहाँले कुरा गरिरहनु भएको थियो। आज यो चाहिँ आज हाम्रो प्रभुलाई पाएको, विश्वास गरेको एउटा ढुक्कैको कुरा चाहिँ यो हो। आज ढुक्कैले भन्न सक्छ, हो सम्बन्ध विच्छेद हुँदाखेरि हामीलाई केही समयको लागि चोट लाग्छ, पीडा लाग्छ मनमा, तर जब हामी त्यो आशा याद गर्छौँ, अघि पनि पढ्दै थियौँ होइन, त्यो आशा आज त्यो च्यानले थाम्नु सक्दैन अरे। अनि त्यो च्यानले थाम्नु सक्दैन, त्यसबाट छुटकारा गरिकन त्यो अनन्तको राज्यमा प्रवेश गर्छ। पढिदिनुहोस् भजन सङ्ग्रह 49:15। सके मैले अब 49:15।
तर परमेश्वरले मेरो प्राणलाई मृत्युको पन्जाबाट छुटकारा दिनुहुनेछ, किनकि उहाँले मलाई
त्यति नै। अझ अर्को एउटा पढिदिनुहोस्, अन्तिम पद, यूहन्ना 5:25, 5:25।
साँचो साँचो म तिमीलाई भन्दछु, त्यो घडी आइरहेको छ।
तयार गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवादमा जानेर कुनै शोक छैन, जहाँ कुनै आज श्राप छैन, जहाँ कुनै आज मृत्यु छैन, जहाँ कुनै प्रकारको दुःख छैन, क्लेश छैन, त त्यहाँ आनन्दै आनन्द, खुसी छ। यस्तो राज्यमा हामी तपाईँलाई धन्यवादमा यो आशा तपाईँले हामीलाई, यो जिउँदो आशा तपाईँले हामीलाई, आज यो धन्य आशा तपाईँले हामीलाई दिनुभएको कारणले गर्दाखेरि आज यस्तो शोकको समयमा पनि आज हामी तपाईँमा आनन्दित हुन सक्छौँ। परिवारको लोगोलाई तपाईँ यसरी वचनहरूको सेवकाहरूद्वारा जुन प्रकारले उहाँलाई आज भित्र हृदयमा त्यो आनन्द शान्ति तपाईँले दिनुभएको छ, हामी तपाईँलाई अझै पनि आज कोही छन् जसको चाहिँ तपाईँलाई चिनेका छन् र शोकमा उहाँहरू रहेका छन्, यहाँलाई पनि तपाईँले फेरि तपाईँको वचनलाई सुनिकन त्यो जीवनलाई प्राप्त गर्न, अनन्त जीवनलाई प्राप्त गर्न तपाईँले यहाँलाई सहायता गर्नुहोस्। यहाँलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ। संसार परमेश्वरले संसारलाई यति विघ्न प्रेम गर्नु उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु, जस कसैले उहाँमाथि विश्वास गर्छ आज उनीहरू नाश हुने छैनन्, तर उनीहरूले अनन्त जीवन पाउनेछन्। यो अनन्त जीवनलाई सबैले आज प्राप्त गर्नु, कोही पनि आज नछुट्याउन्।
जब तपाईँ आउनुहुन्छ त्यो समयमा सबैजना आज पहिला आज मरेकाहरू बौरेर उठ्नेछन्। त्यसमा हामी जति जिउँदाहरू छन्, जिउँदाहरूले यो कुरा आफ्नो हृदयमा आज जानेर राखोस्। आज हाम्रो भाग पनि यही हो, समय मृत्युमा आज जानुपर्छ। तर यस्तो समयमा पनि आज हामी तपाईँमा रमाउन सक्दछौँ र त्यो हाम्रो जो पनि आत्मा छ आज परमेश्वर कहाँ त्यो अनन्त राज्यमा आज प्रवेश गर्ने आज जानेवाला छन्। हामीलाई यो तपाईँले दिनुभएको यो जुन पनि वरदान छ, यो अनुग्रहको वरदान जो प्रभु यीशु मसीह हामी प्राप्त गर्न सक्छौँ। पापको ज्याला मृत्यु हो, तर वरदान हाम्रो प्रभु यीशु मसीह अनन्त जीवन छ। यो अनन्त जीवनलाई प्राप्त गर्ने हामी तयार भइकन रहन्छ। जति आज मण्डलीलाई पनि तपाईँले विभिन्न जग्गादेखि टाढो नजिकबाट तपाईँले ल्याइदिनु तपाईँको दासको आज यसपालि यो पार्थिव शरीरलाई दफनाउनका निम्ति उहाँलाई पनि जो आनन्द खुसीको साथमा उहाँले सबै सुरक्षामा तपाईँले ल्याइदिनु भयो, हामी तपाईँलाई धन्यवाद पाउँछौँ। उहाँलाई पनि जुन प्रकारले आज तयार गर्न चाहनुभएछ त्यो देशको निम्ति साथै त्यो मृत्युको निम्ति आज तयार भइकन जानुभयो, सबै वचनहरू जो पनि गएका छन् यसको देखभाल सम्भाल सुरक्षा तपाईँले गरिदिनुहोस्। रहेका थोरै समय जो पनि अझ हामीलाई दिनुभएको छ यसमाथि आशिष चाहना गर्दै वचनको रक्षा प्रार्थना धन्यवाद सहित प्रभु चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
घर परिवारको धन्यवादी भएर के भन्न चाहन्छन्, दया गरिकन आइदिनुहोस्।
जति पनि काम कुरो हुन्छ क्रमशः अनि विधिपूर्वक होस् भन्ने जुन कुरालाई याद राख्दै विशेष गरी स्थानीय मण्डली तथा सम्पूर्ण सहयोगी अथवा फेलो अरू मण्डली नेपाल अधिराज्यबाट टाढो टाढोबाट आउनु भएकाहरू लगायत पदमबहादुर राई अर्थात् 88लाई जुन जुन साइनोले तपाईँहरू चिन्नुहुन्छ यही कुरोलाई समर्थन गर्दै आज उहाँकै कम्पाउन्डमा तपाईँहरू हाजिर हुनुभयो। उहाँको सहयोगी मेरो आमा चन्द्रमती अनि उहाँको तीन छोरा मध्ये म जेठो छोरा परेँ, तीन बुहारी, तीन छोरी, तीन ज्वाइँ, 9 नाता नातिना अनि एकजना पनाती ना पनातिनीको पक्षबाट यहाँहरू सबैलाई पदमबहादुर राई अर्थात् 88को जे जे प्रकारको साइनो नाताद्वारा हजुरहरू चिनिनुहुन्छ। साथै यहाँनिर रहनुभएको उहाँको दिदी, भेना, सालो, बहिनी, भान्जा, भान्जी जो जति यहाँनिर हुनुहुन्छ यहाँहरूको हामी सबैको तर्फबाट तपाईँले अहिलेसम्म धीरज धरिदिनु भयो अनि उहाँकै कम्पाउन्डमा आइकन तपाईँहरूले 88 अथवा पदमबहादुर प्रति कस्तो खालको भावना देखाइदिनु भयो। मण्डलीहरू टाढो टाढोबाट भ्याइ नभइकन आइकन तपाईँ परमेश्वरको प्रेमको प्रमाण दिनुभयो। अनि नाता छिमेकी वरिपरिका छिमेकीहरू पनि तपाईँहरूले आफ्नो माया हामीप्रति देखाइदिनु भयो। हामीले आश्वासन पाएका छौँ, हामीले धीरज पाएका छौँ। परमेश्वरले अनि मलाई हामीलाई सृष्टि गर्नुहुने, मुक्ति दिनुहुने अनि उद्धार दिनुहुने परमेश्वरले जो जति हामीले आशिष पाएका छौँ अझै आशिष होस्। जो जतिले चिन्नु भएको छैन अनि अनन्त जीवनको आशिष परमेश्वरले आफ्नो समयमा हजुरहरूलाई पनि दिनुभएको होस् भनिकन हाम्रो मण्डली हामी सहभागी हामी प्रार्थना गर्नेछौँ। अब हामी पदमबहादुर 88को सब परिवारबाट हजुरहरूले यहाँसम्म साथ दिनुभयो, माया गर्नुभयो, प्रेम गर्नुभयो। हामी अयोग्य भए पनि हामी उहाँकै नै साइनो मुताबिक हामीले पनि यो माया पायौँ। हामी एकदम आभारी छौँ। अब यसपछि मण्डलीले कसरी के गर्ने भन्ने कुरो बताउनुहुन्छ, तर आखिरी भनिहाल्नु पर्यो, जब मट्टी तपाईँहरूले 2 चिम्टी मेरो बाबुलाई 2 चिम्टी माटो दिनुहुन्छ, त्यसपछि निक्लेर जाँदाखेरि मायाको खातिर कमसेकम पनि एक बोतल पानी 88 पदमबहादुरको नाउँमा लिएर जाइदिनु होला। यो आग्रह गर्दै यहाँसम्म साथ दिनुभयो, माया गर्नुभएको निम्ति सपरिवार 88 पदमबहादुर राईको तर्फबाट यहाँलाई जय मसीह अनि धेरै धेरै धन्यवाद।
पहिला लैजाउँ कि
अब हामी प्रार्थना गर्छौँ। अहिलेलाई एउटा अलिक भिड नहोस् भनेर हामी यो डेड बडीलाई त्यहाँ नराख्नु जस्तो हामी आफ्नो आफ्नो ठाउँमा जसरी छौँ त्यसरी नै बस्छौँ है। गट्ट हामी त्यहाँ नजिकमा जाँदैनौँ, यहाँ जहाँ छौँ त्यहीँ उभ्छौँ। प्रभुको दासले प्रार्थना गरेपछि प्रभुको यहाँ हाम्रो दाजु डम्बरहरू हुनुहुन्छ, यात्रा भाइहरू, उहाँहरूले यो डेड बडीलाई परिवारसँग मिलेर थोरैले खाडोमा हाल्नुहुन्छ। अनि त्यसपछि हामी पालो सिस्टमले तपाईँलाई त्यहाँ माटो राखिदिएका छौँ। यहाँबाट जानुहुन्छ, त्यहाँबाट तपाईँहरू उताबाट जानुहुन्छ, दाजुभाइहरू यताबाट जानुहुन्छ, त्यहीबाट यता फर्किनुहुन्छ। त्यसैले ल हुन्छ।
पहिला पिता त्यहाँदेखि वचन पढेर राख्नुहोस्।
अब अहिले यहाँ एउटा सल्लाह भयो, यसलाई हामी राख्ने भयौँ। परिवार, छोराहरू अनि सहयोगीहरू आइदिनुहोस्। अनि यो डेड बडीलाई हामी जहाँ छौँ त्यहीँ रहन्छौँ, भिड गरेर नजिकमा जाँदैनौँ।
फेरि पनि मैले बिदा लिइसकेको, मैले फेरि उहाँलाई अनुरोध गरेँ, यहाँनिर छरछिमेकी अनि भर्खर टाढोबाट आउनुभएको आफन्तहरूले आखिरी मुख हेर्ने हजुरको शुभेच्छा भएमा यो खोलिन्छ। हजुरहरू यहाँबाट आइदिनुहोस् अनि यहाँनिर मुख हेर्ने सर्लकै यताबाट दायाँबाट भएर पछाडि ल आउनुहोस्। जो जो हाम्रो छरछिमेकी हुन्छ, मेरो आफन्तहरू अनि अथवा मेरो बाबुको साइनो मुताबिक जो यताबाट आउनुहोस्, यताबाट आउनुहोस्।
ठुलो सियोनबाट हामी 395 नम्बर गीत गाउँदैछौँ।
ल पछाडि जाऊ, भयो भयो भयो, चलो let's go.
एउटा अनुरोध गरिहाल्नुहोस् अघि चर्च।
जो हजुरहरूलाई थाहा छ, जो जो हामी एन्टिओ एभेन्जर सदस्यहरूको लागि चाहिँ चर्चमा नै भएको थियो, किनकि समयलाई पनि ख्याल गर्नुपर्छ। हाम्रो पाहुनाहरू आफन्तहरू धेरै टाढो टाढोबाट आउनु भएको छ। यताबाट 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 है,
जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुँ, मर्नु त हाम्रा निम्ति लाभ हो, मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो।
यताबाट।
शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ, शरीरमा मर्नेहरूका निम्ति हामी कहिले शोक नगरौँ। जस्तै आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जस्तै आशा नहुनेहरू गर्छन्, हामी त फेरि भेट्ने आशामा छौँ। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुँ, मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो, मर्नु त हाम्रा निम्ति धेरै नै लाभ हो। हामी जिउँदा र बाँचिरहेकाहरू प्रभुलाई बादलमा भेट्न उठाइँदैछन्, ताकि आउने विपत्तिमा नपर्नलाई। अब मानिस उठाइँदैछन्, ताकि आउने विपत्तिमा नपर्नलाई। जिउनु त हाम्रा निम्ति ख्रीष्ट येशू हुँ,
हेलो, अब धन्यवाद सहयोगको लागि। अब बक्स, यहाँहरूले बक्स चाहिँ हाम्रो यहाँ कभरयार्डमा हाल्दै हुनुहुन्छ। दया गरिकन परिवारजन अनि सहयोगीहरू मात्रै हो, हामी जहाँ छौँ त्यही उभौँ है, भिड नगरौँ किनकि यहाँ भिड हुन्छ। तलबाट थाम्नुपर्छ कि त्यो किन्छ कि
कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन।
भित्र राख हाल्नुहोस्।
स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन, शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन बिछोड हुँदैन। आँखाभरिका आँसु उहाँले आफ्नै हातले पुछ्नेछन्।
अब
आँखा
हामी यहाँ प्रभु दासले प्रार्थना गर्दै हुनुहुन्छ। प्रार्थनामा सबैजना मौन बसिदिनुहोस्। आज उहाँको सम्झनामा तपाईँहरूले मौन बसिकन प्रार्थनामा मौन बसिदिनुहोस्।
हामी परमेश्वरको वचन आधारमा अब हामी मट्टी दिन लागिरहेका छौँ। उत्पत्ति किताब 3 अध्यायको 19 पद। तिमी माटोमा नफर्कुन्जेल आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी यसैबाट निकालिएका हौ, किनकि तिमी माटो हौ अनि तिमी माटोमा फर्किजानेछौ। यसकारण परमेश्वर वचन अनुसार हाम्रो प्रिय प्रभुको दास पदम बहादुर राईलाई अब हामी मट्टीमा मिलाइरहेका छौँ। प्रभुले सहायता गरेका हुन्। सानो प्रार्थना गर्छौँ। हाम्रो कृपामय परमेश्वर, हामी बहुतै आभारी हृदय लिएर आउँछौँ। आफ्नो प्रिय दास पदम बहादुर राईलाई शारीरिक जन्म मात्रै होइन, आत्मिक जन्म दिएर तपाईँले ईश्वरीय सन्तानको बनाउनु भयो। अनि तपाईँले समयमा सहकर्मी तुल्याइकन मण्डलीमा जुन प्रकारको योगदान विश्वासयोग्यता साथ पुर्याउन सहायता गर्नुभयो, अनि तपाईँको इच्छा यस्तै भयो, तपाईँले आफ्नो दासलाई उनको परिश्रमबाट विश्राम दिन चाहनुभयो। अब उनको कामले पछ्याउनेछन्। प्रभुजी, अब शोकित परिवार जो पनि छ सबलाई स्वर्गीय शान्ति सान्त्वना तपाईँले दिने काम गर्न सधैँ जतिजना उपस्थित भए उहाँहरूलाई पनि अब यो प्रभुजी आखिरी संस्कारमा तपाईँदेखि अनुग्रह आशिष साथै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। हामी आशिष पनि मागिहाल्छौँ। त्यसको बादमा घर परिवारकोले पहिला मट्टी दिन्छन्, त्यसको बादमा हामी पछि दिनेछौँ। अब हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अनुग्रह, पवित्र आत्माको सहभागिता, विशेष गरिकन शोकित परिवारको साथमा, मण्डलीको साथमा अनि सारा संसारमा छरिएर बसेका तपाईँको रोगको दम लागेका लोकहरू दुःख सुखमा, शोक सन्तापमा, एक्लो अवस्थामा, बिमारी अवस्थामा छन्, खेदो सतावटमा छन्, यहाँहरूको साथमा आजदेखि युगानुयुग एक समान रहेका होऊन्। अब घर परिवारकोले पहिला मट्टी दिन्छन्, त्यसको बादमा हामी मण्डली।
अब हामी अहिले के गर्छौँ? यो राखेर
शरीरमा रोदन भए पनि स्वर्गीय पिता।
भाउजू, एकछिन।
पहिला अलिअलि मट्टी लाएर ढक्कन लाउने अरे। मट्टी, ल पहिला घर परिवारकोहरू सबै आउनुहोस्, आफन्त नाता गोता। ल एकदम एक चिम्टी माटो दिनुहोस् थोरै।
शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा रोदन
एक चिम्टी माटो लगाउनुहोस्।
हुँदैन। शरीरमा रोदन भए पनि स्वर्गीय पिताको देशमा।
एकछिन, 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 माइक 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 माइक, ल एकछिन बिस्तारै बिस्तारै त ठिकै हुँदैछ। दिदीबहिनीहरू यहाँनिर जानुपर्नेछ, दाजुभाइहरू यिनीतिर फर्किनु पर्ने हुन्छ। आन्टी यता पनि फर्किनुहोस्, यता पनि लाग्दिनुहोस् है, हजुर यता फर्किदिनुहोस्। ल ल ल, ठिकै छ, ल ठिकै छ। हेलो हेलो, अर्को माइक लिएर आउँछु है। प्रकाश, प्रकाश भाइ तिमी पर जाऊ ल। यताबाट जानु पर्यो है, यताबाट।
त्यहाँबाट चाहिँ लड्छ। आदरणीय दर्शकवृन्द, हामीले आदरणीय पदम राईज्यूलाई दाह संस्कार गरिसकेका छौँ।
कहिले हाँसो यस्तै नै छ यो क्रुसको जीवन,
खुसीको घरमा जानुभन्दा
यस्तै नै छ यो क्रुसको जीवन। परीक्षित बन्छौ जीवनमा,
कृपया
डर बनाई
बिस्तारै हाम्रो दाजुलाई एक चिम्टी माटो दिएर गइदिनुहोस्, हतार नगरिदिनुहोस्।
आउँछन् कदम कदममा।
भिड छ तथापि।
परीक्षित बन्छौ जीवनमा,
दर्शकवृन्द, यति बेला हामी आदरणीय
लेखक कमाई भनाई आउँछन्
पदम राईज्यूको
हाम्रा कोही दाजुभाइ
कदम
दाह संस्कार
दिदीबहिनीहरू
कदममा।
सकेर हामीले घर फर्किसकेका छौँ।
गेटमा गएर
यो चाहिँ उहाँको घर हो र उहाँको पुरानो घर, उहाँको यहाँ कलेक्सन छ,
सफलता पर्ने
उहाँको कृतिहरू, उहाँको फ्यामिली कलेक्सन।
जाँच रहेछन्, सफलता पाउनु पर्नेछ।
ए हस्, धन्यवाद।
Please subscribe and like, comment.